वीर हनुमान, हे राम सीताको खोजीमा गए वीर हनुमान।
राम सीताको खोजीमा गए वीर हनुमान, राम सीताको खोजीमा गए वीर हनुमान, सीताको खोजीमा गए वीर हनुमान। सीताको खोजीमा गए वीर हनुमान, सीताको खोजीमा गए वीर हनुमान, सीताको खोजीमा गए वीर हनुमान, हनुमान सीताको खोजीमा गए वीर हनुमान, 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 हनुमान हरे।
सीता खोजी आइहाल, सीता खोजी आइहाल। रामले भनेका थिए कि कसलाई त भन्दा हनुमानलाई। सीता खोजी आइहाल, सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल।
हो हे मेरो हनुमान सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल। हो मेरो हनुमान सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल, हे मेरो हनुमान सीता खोजी आइहाल, आइहाल, हे मेरो हनुमान सीता खोजी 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 आइहाल, आइहाल हरे।
जय बोलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको आजको आनन्दको ज्येष्ठ नागरिक लमही नगरपालिका वार्ड नम्बर 6 निवासी श्री हाम्रो सामाजिक धार्मिक आध्यात्मिक व्यक्तित्व श्री बेदुलाल भूषालज्यूको आगमन भएको छ।
जय, जय।
कृपया अतिथि आसन ग्रहण गर्नुको निम्ति मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बेदुलाल भूषालज्यू कृपया पालिबक्सेला भन्दै आउनुहोस्, अब कथामा लागौँ। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर विभिन्न लीला र कथा र गाथा अन्तर्गत भगवान विष्णु अर्को जन्ममा के बन्नुभएको त भन्दा नारदको श्रापले गर्दा राम बन्नुभएको। नारदलाई बाँदर बनाएका आफैले बाँदरको सहारा लिनु परेको। नारदले बिहे गर्न लागो, आफ्नै श्रीमतीसँग छुट्टाएको हुनाले आफू श्रीमतीसँग छुटेको वियोग भोग्नु परेको। त्यो भएर अर्कालाई जे गरिन्छ त्यही आफूलाई प्राप्त हुने हो, यो चाहिँ निश्चय। अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ नीतिले। अवश्य पनि भोग्नुपर्छ गरेको कर्म शुभ अशुभ, नभोगेर सुखै छैन, करोडौँ जन्म भए पनि सुखै छैन है। अर्कालाई त्यसो गर्नु अर्थात् कालान्तरमा यो त विष्णुले पनि नारदको के त भन्दा अभिमान भङ्ग गर्नु थियो, त्यस कारणले कालान्तरमा गएर श्राप दिनुभयो। त्यसरी जब नारद मुनि चुप लाग्नुभयो, विष्णुले पनि मायाको प्रशंसा गर्दै भगवान साम्ब सदाशिवजीको लीला हो, जे जे दिनुहुन्छ जसो दिनुहुन्छ भोग्नै पर्ने हुन्छ, हुन्छ म भोगेर बसौँला भन्नुभयो। कालान्तरमा गएर नारदलाई भगवानले यसो उनैका के गर्नुभयो त विश्व मोहिनी माया खिचेर लिनुभएको थियो। नारद मुनि पनि यसो उनको मायाको, उनको घमण्ड, उनको अभिमानभरि सबै खिचेर लिनुभयो विष्णुले। पहिलेका सबै कुराहरू बिर्सिएर ओहो मैले कतै भन्दा गल्ती गरेँ कि, ओहो विष्णुदेव हजुरलाई श्राप दिएँ, मलाई माफ दिनुहोला, मलाई माफ गर्नुहोस् भनेर पाउमा परेका नारदजीलाई यसरी टापलक्कै शिरमा समातेर दुईटा कुमहरूमा समातेर उठ बा उठ, यता हेर त, चिन्ता नगर भन्नुभयो। कालान्तरमा गएर ज्यादै पश्चाताप गरेको हुनाले आफूलाई बारम्बार बारम्बार निन्दा गर्दै ज्ञानीलाई मोहित पार्ने शैवी मायाको प्रशंसा के गर्न लाउनुभयो त भन्दा व्याख्या गर्न लाउनुभयो। भगवानले उठाउनुभयो अनि दुर्मति नष्ट भएका नारद मुनि भन्नुहुन्छ, हे नाथ, हे प्रभु, हे जगतका मालिक, हे साम्ब सदाशिव भगवान, मोहमा परेर मेरो बुद्धि के हुन पुग्यो त भन्दा भ्रष्ट हुन पुग्यो। हे विष्णु, मेरो बुद्धि भ्रष्ट हुन पुग्यो, मैले अपमान गरेँ, मैले अन्याय गरेँ, मैले दुराचार गरेँ, मैले अहं मेरो कर्तव्य, मेरो भाव र मेरो ज्ञान मैले बुझ्न सकिनँ, मलाई क्षमा दिनुहोस् भन्नुभयो। दुर्वचन बोले। चरणबाट उठाएर मधुर वाणीले कसले भन्न लाउनु भयो त भन्दा त्यतिकै खण्डमा चिन्ता नगर हे नारद, तिमी मेरा भक्त हौ, चिन्ता नगर भन्नुभयो। साम्ब सदाशिवजीले पनि सम्भवी मोहिनी माया के गर्नुभयो त भन्दा जबकनमा हिमालय पर्वतको गुफामा बसेर ध्यान गरेका कामदेवले पनि जित्न नसक्ने सम्भवी मोहिनी माया भएको त्यो माया के गर्नुभयो त भन्दा फिर्ता लिनुभयो। शिवलाई अनादर र अविश्वास गरेको, अपमान गरेको सबै आइपरेको यसो चिन्ता गर्दै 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 जानुभयो। हे नारद, तिमीले चिनेको छैनौ, हेर त साम्ब सदाशिवजी त देवाधिदेव महादेव हुनुहुन्छ, सबैभन्दा ठुलो देवता हुनुहुन्छ भनेर शिवको महत्त्व व्याख्या गर्नुभयो। कसको उपरमा त भन्दा नारदजीको उपरमा। हरि भगवान अन्तर्ध्यान भइसके पछाडि, वैकुण्ठ गइसके पछाडि अब साम्ब सदाशिवजीको शिवलिङ्ग दर्शन गरेर पृथ्वी भ्रमण गर्नको निम्ति तयारी हुनुभयो नारद। अब यो पृथ्वी मैले भ्रमण गर्नुपर्ने हुन्छ, यो पृथ्वी भ्रमण गरेर पृथ्वीलाई चिनाउनु पर्ने हुन्छ, मैले यो पृथ्वीको तात्विक ज्ञान लिनुपर्ने हुन्छ भनेर लाग्नुभयो। कालान्तरमा गएर अलि पर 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 जाने बेलामा यसो हेर्दै जानुभयो। त्यति बेलामा शिवगणहरू, शिवका गणहरू जो नारदजी बाँदरको अनुहार बनाउँदै गदगद हाँसेका थिए नि शिवगणहरू, यसो नारदको छेउमा नारदजी प्रणाम प्रणाम नजिकै गएर भने, श्रापोद्धार गरिदिनुहोस् हजुर, श्रापस्य उद्धार इति श्रापोद्धार, हामीलाई दिनुभएको तपाईँको श्रापको उद्धार गरिदिनुहोस्, बिन्ती छ बिन्ती छ भन्नुभयो। हे शिवगण हो, मेरो बुद्धि बिग्रिएको थियो, म त भ्रष्ट भएको थिएँ, मैले नजानेको मायाबाट मोहित भएको थिएँ, मैले सरापेँ, चिन्ता नगर्नुहोस् हजुर, अहिले राक्षस भए तापनि अर्को जन्ममा हजुर के हुनुपर्ने छ त भन्दा हजुर जन्मन परेछ भने त विश्रवाका वीर्यबाट, विश्रवाको तेजो वीर्यको प्रभावबाट राक्षसका रूपमा जन्म लिनुहुनेछ। वैभव सम्पन्न अति बलवान महाप्रतापी राजा रावण र कुम्भकर्ण नामले सर्वत्र प्रख्यात राक्षस राजा भन्ने पद प्राप्त हुनेछ। कालान्तरमा यिनै विष्णुको अंशबाट तपाईँको के हुनेछ त भन्दा त्यो घमण्ड साम्य बनेर देवलोकमा तपाईँको निवास हुनेछ, चिन्ता नगर्नुहोस् भनेर पुनः उद्धार भाव आशीर्वचन दिएर त्यहाँबाट लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय हो नमः शिवाय गौरी
शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हो नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
शिवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। गौरी शङ्कर देवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
हे हरि शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा।
हो शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा।
हरि बोल। साम्ब सदाशिव भगवानको
शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, हो शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। छैनन् शिव वनमा छन् भित्री मनमा।
हरि हरि
छैनन् शिव वनमा छन् भित्री मनमा।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको यसै गरेर साम्ब सदाशिवजीको विभिन्न लीला कथा र गाथाहरू बताउँदै बताउँदै जाने क्रममा सनत कुमारले सुन्नुभएको यो दिव्य कथा र गाथा आज शौनकादि ऋषिहरूले सुतजीबाट सुन्दै हुनुहुन्छ।
जय। जय। जय।
जब गणमा शिवका गणहरूलाई रावण र कुम्भकर्ण भन्नेछौ, कालान्तरमा गएर तिमी के हुनेछौ त भन्दा वैभवशाली सम्पन्न हुनेछौ, चिन्ता नगर भनेर के गर्नुभयो त भन्दा श्रापोद्धार भन्छ, श्रापको उद्धार गरिदिनु भयो प्रसन्नतापूर्वक। अब कहाँ जाने के जानु भन्दा साम्ब सदाशिवजीको मायाले म के भएको त भन्दा विचलित भएको रहेछु, अब ध्यान गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर काशीमा जानुभयो। काशीमा गएर साम्ब सदाशिवजीको सेवा गरेर आफू कृतार्थ भएको अनुभव गरेर प्रेमले विफल भएर काशीको पुरीको स्मरण गर्दै भक्तिले नमस्कार गरेर अत्यन्तै वर्णन गर्न लाउनुभयो साम्ब सदाशिवजीको नारदजी। त्यति भइसके पछाडि सत्व स्वरूप साम्ब सदाशिवजीको सत्य तत्त्वमा आधारित, भावमा आधारित, ज्ञानमा आधारित, नीतिमा आधारित त्यो विषयको ज्ञानको बोध गर्नु। त्यो भएको हुनाले अहिले पनि बोलिन्छ नि हो, ज्ञान नभए काशी नजानु, न्याय नपाए गोर्खा जानु भन्छन् नि अहिले पनि है हो। ज्ञान नभए काशी जानु भन्छन् नि हो। महाज्ञानको त्यहाँ भण्डार छ, महाज्ञानको भण्डार। त्यहाँ विद्वानहरू अज्ञानी जस्तो देखिन्छन् बाहिर स्वरूप हेर्दा, तर महापरम विद्वान हुन्छन्। त्यही भएर विद्वान जनलाई त्यहाँ सहजै भेट्न र मिल्न सकिन्छ। विद्वान जनहरूको सेवा गर्ने सुअवसर प्राप्त हुन्छ काशीमा। त्यहीँ पढियो, जानियो, बुझियो। अति राम्रो, अति दिव्य क्षेत्र है। नेपालको लागि पनि छ नि ज्ञानको क्षेत्र। अब अहिले पो बिग्रँदै गयो, यताउता भयो, संस्कार हराउँदै गएको संस्कृत विश्वविद्यालय भयो। होइन भने यो दाङ जानु भन्थे, ज्योतिष जान्न पाङ जानु, संस्कृत जान्न, वेद जान्न दाङ जानु भन्थे, बुझ्नुभयो? त्यस्तो ठाउँ हो यो दाङ। नेपालभरिमा धेरै ठाउँमा कोटी होम गरेर यो पुण्य पवित्र अति उत्कृष्ट क्षेत्र, यो पवित्र क्षेत्र, यो उत्कृष्ट क्षेत्र ज्ञानको लागि के छ त भन्दा केन्द्रीकृत क्षेत्र हो भनेर मूल्याङ्कन गरेर देशभरिबाट चुनेर छानेर योगी नरहरिनाथले स्थापना गर्नुभएको विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय अहिले त्यस्तो छ, तर महेन्द्र संस्कृत विश्वविद्यालय।
महेन्द्र राजाको पालामा राजालाई साधकले ध्यान गरेर घुँडा टेकाउँथे, त्यस्तो पो बल्ल ठिक हो। अहिले यहाँ साधुलाई देख्न हे कहिले केही मान पुगेन भनेर हैरान छ। साधुलाई ढोक्नलाई राजा आउँथे, योगी नरनाथ चिम्टा गाडेर ठपकै त्यहीँको त्यहीँ। राजाले ओहो साधु रोइराखेका छन्, साधुलाई पिर पर्यो, साधुले श्राप दिए लाग्छ भनेर राजा आफै टपलकै आएर लौ त नि भनेर शिलान्यास गरेर गएका। राजा त्यस्तो हुनुपर्छ। ज्ञानीजनप्रति उत्तरदायी, नागरिकप्रति अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्छ। को भइसकेपछि नेता वा राजा भइसके पछाडि। समय बित्दै गयो, कालान्तरमा गएर ब्रह्मा अर्थात् नारदजीले काशीमा गएर भगवान साम्ब सदाशिवजीको ध्यान गर्न लाउनुभयो। कालान्तरमा गएर साम्ब सदाशिवजीको ध्यान गर्दै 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 जानुभयो। विशेष रूपले शिव तत्त्वको ज्ञान गर्ने इच्छाले नारद मुनिले ब्रह्मलोक पुगिसके पछाडि ब्रह्माजीलाई नमस्ते गरेर भन्न लाउनुभयो, ब्रह्माजी नमो नमस्कार नमस्कार, प्रणाम प्रणाम। ओहो आउनुभयो फेरि, जय होस्। अब केही परेरै आएका होला बा, केही नभए किन आउँथ्यो है। आजकल पनि त्यही त भयो। अब कहीँ कतै जान्छु के म, बुढा बुढा ज्येष्ठ नागरिक बा आमालाई भेट्न जान्छु। बा नारायण हरिओम, आराम हुनुहुन्छ भन्दा ठिकै छ बा, के कामले आयो कुन्नी मतलब अहिलेको हाम्रो समाज यो भइसक्यो, काम परेपछि मात्रै घरमा जाने है। त्यस्तो विकृति रूपी संस्कृति अहिले समाजमा चलिराखेको छ। काम परिसके पछाडि मात्रै जाने होइन। के गरेर जानु त भन्दा श्रद्धाको लागि पनि जानुपर्छ, विद्वतजन र ज्ञानीजनहरूलाई भेट्नको लागि श्रद्धा गरेर सम्मान गरेर है। र कामले मेरो काम यो बन्छ कि फलानाले यो दिन्छ कि भनेर लाभको अपेक्षा होइन। सबैभन्दा ठुलो अपेक्षा त्यो गर्नु जो किनेर पाइँदैन त्यो आशीर्वाद हो, हो कि होइन? मूल्यले तुलना गर्ने हो भने पनि अस्ट्रेलिया गएको छोरो त्यही दसैँको एक दिनको टिको लाउनलाई 2 लाखको टिकट आउने, 2 लाखको जाने, 4 लाख टिकट काटेर आउँछ, आउँछ आउँदैन। अनि त्यो बाको खुट्टो ए एक लात्ती टाउका हानिदियो है बा भन्नलाई त्यति आउनुपर्ने। कारण के हो त भन्दा बाबाको पाउमा शिर लाग्दा आफ्नो श्री ऐश्वर्य र वैभव वृद्धि हुँदै जान्छ है। त्यसै गरेर त्यस्तै हो। त्यो भएर विदेशतिरबाट आइन्छ मात्रै होइन, संस्कार पनि हो। अरू त किनेर पाइएला, संसारमा पाइएला, यो माया र यो आशीर्वाद किनेर पाइँदैन है। त्यसो भए त उही विदेशबाट पनि त फोन गरेर शुभ आशीर्वाद छोरा, आनन्द राम्रो हुनु, चिरञ्जीवी हुनु इत्यादि भन्छन्, बाले भइहाल्थ्यो नि त, गुरु किन दुःख गर्नु पर्यो है। त्यो पनि आउँछ नि कुरा। हेर्नुहोस्, टाढाबाट देखेर सुनेर अनुभव गर्नु र प्रत्यक्ष छोएर अनुभव गर्नु फरक विषय हो। ऊ घाम लाग्यो, आफू शीतलमा बसेको छ, घाम लागेको देख्छ, ओहो त्यो तातो घाम लागेको छ भनेर हुँदैन, अनुभव गर्यो भने थाहा हुन्छ। त्यसै गरेर अर्को, ऊ त्यो पानी त ओहो बरफ जस्तो पानी चिसो रहेछ, त्यो छोएर चिसो थाहा पाउनु फरक हुन्छ। ऊ बत्ती बलिराखेको रहेछ, लाइन आइराखेको छ भन्नु थाहा पाउनु, छुँदा करेन्ट लाग्छ, झुर्र गराउँछ कि होइन? हो, यो करेन्टले त झुर्र गराउँछ भने बाबासँगको त्यो आत्मा तत्त्व, परमात्मा तत्त्व, आफ्ना देव तत्त्व आफ्नो शिरबाट, नत्र भने बा आमालाई यसरी छातीमा टाउको राखे पनि हुन्थ्यो, मुखमा राखे पनि हुन्थ्यो है, मुखले चुम्बन गर्दै पनि हुन्थ्यो नि बा आमाका खुट्टा। किन सिधा शिरमै राखिन्छ त भन्दा यहाँ निधारमा के हुन्छ त भन्दा ज्ञान ब्रह्म चिन्तनको भाव हुन्छ यहाँ मस्तिष्कमा यहाँ है। त्यो भएको हुनाले यहाँ पाउ लगाउनुपर्छ। फेरि पाउ ढोग्न पनि जान्दैनन् अहिले त, कि ढोग्दै छोडे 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 छोराले ढोग्छ ढोग्दैन खुट्टा, के ढोग्थ्यो कुनी, ढोग्छ वर्षमा एकचोटि दसैँमा, ए त्यही पनि छैन। ढोग्ने बेलामा के गर्नु त भन्दा कहिले पनि पहिलाका नाममा यो आफ्नो हात, यो उल्टो पारेको हात तल राख्नु, यस्तो गराउनु, यसमाथि बाबाको पाउला टेक्न लगाउनु, यहाँ राख्न लगाउनु है, राख्न लगाएर अब यो बुढी औँलाले ट्याक्क राखेर अनि बल्ल कहाँनिर निधारले छुने त भन्दा यताबाट यताबाट आउँछ नि यो ट्याक्क बुढी औँलाले तिनवटा औँलाहरूलाई छुँदै जानु, ट्याक्क दाहिनेतिर यो बिचतिर पाउलाई चाहिँ यो बिचमा राखेर यो दुईवटा औँला हुन्छ कि हुँदैन, बुझ्नुभयो? यो दुईवटा औँला जसै गरेर हवन गर्ने बेलामा यसरी हवन गरिन्छ, दुईवटा औँला छोडेर यो तीनवटा औँलाले हवन गरिन्छ। त्यही दुईवटा औँलालाई प्रधान मान्नु, अरू चारवटा औँलाले छोए पनि दुईवटा औँला तल छ, यहाँ माथिबाट यो छ भन्ने बुझेर माथिबाट राखेर टक्क यी हेर्नुहोस् त, यहाँबाट यतापट्टि अलिकति खाली बच्चै बच्दैन बुढी औँलाले यसो गर्दा, त्यति ठाउँबाट बाला ढोग्नु है। अझै अर्कै गरेर एउटा ढोग्नु परेछ भने अर्करी के ढोग्ने त भन्दा एउटा हात यता अर्को हात यता, बाको दाहिने खुट्टामा दाहिने हात, देब्रे खुट्टामा देब्रे हात राख्नु। राखिसके पछाडि दुईटा हात राख्ने बेलामा यस्तो हुन्छ, दुईटा हात राखेर खुट्टामा उचालेर होइन राखेर भुइँमा टेकेर दुईटा हात यसरी राख्नु। यसरी राख्ने बेलामा बिचमा जोइन्ट जस्तो हुन्छ नि, यहाँ बिचमा हो, त्यहाँ माथि शिर राख्नु। यसरी ढोग्नु सबैभन्दा सर्वोत्तम दर्शन पिताजीको लागि माताजीको लागि। आज थाहा पाइयो, भोलि गएर सिकाउनु है। भोलि एक छाक भात खान्न तिमीलाई यसरी ढोग्दिनँ भन्ला छोरोले फेरि है। अब पहिलेबाट सिकाउँदै लिएर आयो भए हुन्थ्यो त नि, आज जाने भोलिबाट सिकाउनु। जय बोलो आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको। शिवजीको ध्यान गर्दै गर्दै जानुभयो शिव तत्त्व जान्नको निम्ति। तत्पश्चातमा शिवमा मन लगाएर शिव तत्त्वको विषयमा नाना प्रकारका प्रश्न गर्न लाउनुभयो ब्रह्माजीलाई। ब्रह्माजीलाई नारदजीले भन्नुहुन्छ, हे ब्रह्माजी, हे पितामह, हे जगतका सृष्टिकर्ता, हजुर नै सर्वोपरि हुनुहुन्छ, हजुर नै ज्ञानको दाता हुनुहुन्छ, हजुरले मलाई परम ज्ञान दिनु पर्यो, एउटा ज्ञान दिनुहोस् भन्न लाउनुभयो। के ज्ञान दिउँ? मसँग भएको ज्ञान दिन मलाई कुनै पनि प्रवाह छैन। ज्ञानीले ज्ञान दिन पाए खुसी हुन्छन्, होइन भने यी कथा सुनाउने भनेर यति मरि हत्या गरेर यहाँ यस्तो दुःख गरिन्थ्यो होला है। सुन्नेले सुनिदियो भने चाहिँ दिनेलाई दिने बेला दिउँ दिउँ लाग्छ, खानेले खाइदियो भने, तर तिर्खालु त हुनु पर्यो, होइन भने त त्यो कुनै के सुँगुरलाई के खुवाए जस्तो हुन्छ। सुँगुरलाई लगेर खिरको लगेर खुवायो भने धौ धौ गर्छ, लगेर फोहोरमा मोलेर खान्छ नि। नीतिले बताएको छ नि त। किमन्नभीष्टं खरसूकरणं किं रत्नहारं मृगपंसिनं स अन्धस्य दिव्यं बहिरस्य गीतं मूर्खस्य किं शास्त्रकथा प्रसङ्ग भन्छ। किमन्नभीष्टं खरसूकरणं, त्यो कागलाई र कुकुरलाई सुँगुरलाई मिठो मिठो खिरै पकाएर लिएर गए पनि के अर्थ तिनी आची खाने जातलाई, होइन त? त्यो कुकुरलाई घरमा सुताउँछन् नि बिस्तारामा लगेर, ए दैव भगवान्, घरमा कुकुर नपाल्नु छैन, पाल्नुहोस् पाल्नुहोस्, तर पहिले पहिलेका संस्कार त्यही भएर सम्झिनुहोस् भनेको कि पुर्खालाई बिर्सिएर र हिजोलाई बिर्सिएर आज आउँदैन क्या। त्यो बेर्नोबाट उम्रेर पो पछाडि फल फल्ने हो। त्यो बेर्नो बिर्सिसके पछाडि दुई पाते बिर्सिसके पछाडि माथिको फल मात्र सम्झेर हुँदैन। पुर्खाले के गर्थे, हाम्रो गाउँघरतिर पाल्दैन थियो, कुकुर पाल्थे नि त भाइ, होइन? कुकुर पाल्थे, तर त्यो बले नि आकाशको त्यो छानोबाट पानी झर्ने भन्दा भित्र कुकुरलाई तानेर घिसारेर लाँदा पनि कुकुर जाँदैन थियो, बुझ्नुभयो? जाँदैन थियो। त्यो म जाने ठाउँ होइन भाइ। अनि कुकुर बस्थ्यो कहाँ त भन्दा गोठमा, गोठ नजिकै। अनि कहिले अब पहाडतिर त किरो लाग्ने भन्थे, बाघ लाग्ने केही हुन्थ्यो, त्यति बेलामा कुकुर भुक्थ्यो। अर्थात् दो बाटोमा कोही मान्छे घर आउन थाल्यो भने त्यहाँनिर कुकुरलाई राख्थ्यो। कुकुर नपाल्ने होइन, पहिले पनि पाल्थे। अहिले त झन् डोल्पा, बाजुरा, बैतडी इत्यादि हिमाली भेगमा कुकुर त सबैभन्दा ठुलो रक्षक छ। त्यसले त गाई बाख्रा सबै हेर्छ, भेडाहरू आफै लगेर हेर्छ। कुकुर नपालौँ भनेको पालौँ, कुकुर रक्षक हो, ठिक छ, तर त्यसको पनि त एउटा मर्यादा हुन्छ, कहाँ पाल्ने कहाँ राख्ने भन्ने है, बुझ्नुभयो? त्यो भएर त्यो पनि बुझौँ। कि मन्नभीष्टम खरसुकरणम, जति कुकुरलाई चम्चाले खुवाइदिए पनि खिर खुवाइदिए पनि त्यो के हो त भन्दा फोहोर खाने जात हो। त्यसले फोहोर खान छोड्दैन। 12 वर्ष 15 वर्ष पाल्नुहोस्, बाटामा हिँड्यो भने यसै केटाकेटीको आजी देखे खाइदिइहाल्छ। घरमा ल्याएर त्यही कुकुरलाई अँगालो हालेर हैरान, ए दैव। कहिल्यै पनि त्यो सासूलाई अँगालो हाल्न नजाने कि बुहारी त्यो कुकुरलाई अँगालो हाल्दा गदगद छ, ए लाज मर्नु है। आइज आइज, त्यो कुकुरलाई यसरी छोपी छोपी मुखमा खुवाइदिने, ए मेरी सासुआमा लौ खुवाउ भनेर आफ्नी सासूलाई खुवाइदिए कति खुसी हुन्थिन् त्यो अशक्त भएकी सासुआमा। आमा सुत्नुहोस् भनेर सुते होइन। त्यो यहाँ त अहिले त के भयो त भन्दा संस्कार ज्ञान भन्दा पनि के हो त भन्दा देखासेखी प्यारो, कुकुर प्यारो हुन थाल्यो। ल गाई त घरमा पालेनन्, घाँस काट्नु पर्यो, के गर्नु पर्यो, र बाआमा त छन् नि त, ती बाआमाको सेवा गर्नु नि आनन्दले है।
किम रत्नहारम मृगपंक्षिणाम, मृगलाई, कुकुरलाई, गाईलाई, गधालाई, भैँसीलाई कानमा कुण्डल लगाइदिए, नाकमा फुली लगाइदिए, के अर्थ? त्यो चुटेर किन नजाओस्, त्यसले त्यहाँ चिलाउँछ, के गर्छ, कसरी हुन्छ, फाल्न खोज्छ। किम रत्नहारम मृगपंक्षिणाम अन्धस्य दीपम, जब अन्धो छ, आँखा देख्दै देख्दैन भने चाहिँ त्यसलाई दीप बालेर, लालटेन बालेर, लौ बा लौ लालटेन बाटो हेर्दै गयो है भनेर के अर्थ? बहिरस्य गीतम, जसले कान कहिल्यै पनि सुन्दैन त्यसलाई गीत सुनाएर के अर्थ? मूर्खस्य किम शास्त्र कथा प्रसङ्ग, जब मूर्ख छ भने चाहिँ त्यसलाई शास्त्र कथा गाथा सुनाएर के अर्थ? अर्थै छैन। अहिले बल्ल सद्बुद्धिमा आए नारद, काशी गएर ध्यान गरेर आराधना गरेर ब्रह्मलोक गएर, हे ब्रह्मदेव मलाई परम ज्ञान दिनुहोस्, हजुरले शास्त्रोक्त प्रणाली अन्तर्गतको ज्ञान दिनुहोस् भनेर स्तुति गर्ने। हजुर त के हुनुहुन्छ त भन्दा हजुरको कृपाले मैले भगवान विष्णुको परम उत्तम के गरेँ त भन्दा महात्मा भक्ति मार्ग, ज्ञान मार्ग, त्यसै गरेर तपोमार्गका गाथाहरू सुनेको छु। त्यसै गरेर हजुरले मलाई बताउनुहोस् हे ब्रह्मदेव, साम्ब सदाशिवजीको मायाबाट मोहित हुनाले म शिव तत्त्व जान्दिनँ, शिव तत्त्व जान्दै जानिनँ। भगवान शिव निर्गुण हुनुहुन्छ, फेरि उहाँ कसरी सगुण हुनुभयो? अब सोध्न लाउनु बल्ल। पहिला कुरामा त भोक लाग्नु पर्यो नि, लागे पो यसो खाने कसैले दिएछ भने खाने हो कि। अब भोकै छैन भने के को अर्थ? ए तपाईँलाई कथा सुन्न परेको छ, यहाँ गर्मी भएको छ के छ कसो छ मतलबै छैन, लटरमै सयौँ आउनु भएको छ, भरिनु भएको छ होइन त? कथाको रस र कथा सुन्न जब आनन्द लाग्छ नि भित्र हृदयबाट, त्यो अरू प्रभाव हुँदैन। कसले के भन्यो कसो भन्यो, अह छोडिदिनुहोस् सबै। अब बल्ल भोक लाग्यो, भोक लागेको छ भने खुवाउँदा पनि आनन्द, खाँदा पनि आनन्द। जस्तै उदाहरणको लागि तलबाट पहाडबाट आइयो होला, अब पहाडका गन्थन मन्थन उतै कहाँ आउँछ नि। तलबाट पहाड हुने बेलामा बेसी खोलाबाट बालुवा बोकेर लिएर आइयो घरमा पानीको ट्याङ्की बनाउन। बालुवा बोकेर, परालका बिटा बोकेर, धानका भारी बोकेर आइयो। आउने बेलामा तल पिपलको चौपारीमा बसियो। अति गर्मी भएर टोपी निकालेर सुस्केर हाल्दै उफ गर्दै बसेको बेलामा कसैले आएर ए बाजे भन्दा हजुर पानी खानुहुन्छ लाउनुहोस् भनेर यसो करुवामा पानी दिआयो भने धन्य धन्य होस् बाबु, तिमीलाई त भगवान्ले कृपै गर्नेछन्, ल ल्याऊ बा, कल कल पानी खाए, खाए खाएनन्। अनि धन्य धन्य धेरै धेरै धन्यवाद, साह्रै आज त तिमीले धर्म गर्यौ भन्छन् नि। किनकि उनमा तिर्खा छ, तिर्खा प्रिय छ नि त, तिर्खा भएको हुनाले, त्यो भएको हुनाले तिर्खाएकोलाई खुवाउनु। अब जसलाई तिर्खै छैन भने ए बा पानी खानुहुन्छ भन्दा तातो हो कि चिसो हो बा भन्छन्। तातो भन्दा धेरै तातो भयो यो गर्मीमा कसरी खाने हो र, चिसो हो भन्दा ओहो अब चिसोले त गला खराब गर्छ। नाना भाँती प्रश्न आएको आयो। चिसो छ भन्दा होइन ठिक्क छ, कहाँको हो, गुवाको हो कि माटाको घैँटोमा राख्या हो, होइन फ्रिजबाट निकाल, ए हो बाबु फ्रिजको त नखाउँ कि, होइन बा नर्मल छ ठिकै छ, फेरि धेरै तातो त छैन, धेरै चिसो त छैन, होइन कसले तताएको, कहाँको, कस्ता भाँडा राखेको, नाना भाँती प्रश्न गुन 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 आएको आइगर्छ है। गुनगुन गुनगुन प्रश्न आउँछ। किन भन्दा त्यहाँ तिर्खा छैन, तिर्खा छ भने कलकली खाने आनन्द। त्यसै भएर बल्ल तिर्खाए, को तिर्खायो त भन्दा नारदजी तिर्खाउनु भयो। नारदजीलाई साह्रै तिर्खा लाग्यो। तिर्खा लागिसके पछाडि बल्ल ज्ञानको तिर्खा लाग्यो। शिव तत्त्व भनेको के हो? शिव तत्त्व पनि हो, स्वरूप पनि हो। यदि शिव तत्त्व हो भने चाहिँ हजुरले मलाई बताउनुहोस्, शिव निर्गुण हुनुहुन्छ भने चाहिँ सगुण किन हुनुभयो? सृष्टि गर्नुभन्दा अगाडि भगवान साम्ब सदाशिवजी कस्तो स्वरूपले रहनुहुन्छ, सृष्टि गरिसके पछाडि कसरी रहनुहुन्छ, कसरी क्रीडा गर्नुहुन्छ, यो गाथा सबै हजुरले मलाई बताउनुहोस् है भनेर ब्रह्माजीको उपरमा नारदजीले प्रश्न गर्नुभयो। अब शिव तत्त्व हुनुहुन्छ, फेरि गुण किन देखिनुहुन्छ त? कस्तो आनन्दको कुरा। मैले बताउँछु है तपाईँलाई। कहिले कहिले भन्छन् नि मान्छेले, शिवजीको अरूको एउटा मात्रै मूर्ति, शिवजीको शिवलिङ्ग पनि पूजा गर्ने अरे, उता मूर्ति पनि पूजा गर्ने, दुइटै पूजा गर्ने अरे, एउटा मात्र पूजा गरेर पूजा पूर्ण हुन्न भनेको छ, पार्थिव शरीर पनि पूजा गर्नु भनेको छ। अब तपाईँलाई पनि त सोध्ला नि कसैले, हो ज्ञान सुनिसके पछाडि कसैलाई सोध्ने बेलामा बताउँदा आनन्द आउँछ। साम्ब सदाशिवजीको तत्त्व के हो, स्वरूप के हो भन्ने हो। त्यो शिवलिङ्ग भनेको तत्त्व हो, त्यसै गरेर शिवको मूर्ति भनेको स्वरूप हो। किन देखिनुहुन्छ भन्दा साम्ब सदाशिवजीको ज्ञान अन्तर्गत त्यो पानीको रङ हुन्छ कि हुँदैन?
पानीको रङ हुन्छ? हुँदैन। स्वाद हुन्छ? हुँदैन। स्वादहीन, रङ्गहीन, गन्धहीन पानी हुन्छ भनेर पढे हो होइन। न स्वाद हुन्छ, न रङ्ग हुन्छ, न गन्ध हुन्छ, हुँदै हुन्न। त्यो पानी फेरि कति मिठो लाग्छ नि त, फेरि तिर्खाको बेला मिठो लाग्छ लाग्दैन? मिठो लाग्यो भने चिनी हाले हुन्छ र? हुँदैन है। रङ्ग पनि हुन्न, तर पानीको आकार तह बढ्दै बढ्दै गयो भने निलो निलो देखिन्छ है। कतै रहहरू, सागरहरू, समुद्रहरू देख्नु भएको छैन? कहिले देखिया होला, निलो देखिन्छ। किन भन्दा त्यो तह बढेर आकार भएको हो। यसरी बुझ्नु हो। त्यो भएको हुनाले साम्ब सदाशिवजी के हुनुहुन्छ त भन्दा निर्गुण हुनुहुन्छ। निर्गुण भए पनि सगुण भाव पनि देखाउनुहुन्छ, यहाँ बताउनु भएको छ। शिव तत्त्व के छ त भन्दा साह्रै व्यापक छ बाबु, त्यो तत्त्व बुझ्न सकिन्न। शिव तत्त्व अब पानीको उदाहरण दिँदै बताइराखेको छु है मैले। शिव तत्त्व बुझ्न सकिन्न। पानीमा रङ पनि देखिन्छ, फेरि पानी के छ त भन्दा रङ्गहीन पनि भनिन्छ। अब त्यो कसरी बताउने? त्यो पानीको त्यहाँबाट निकाल्दा फेरि निलो रङ आउँदैन नि त, आउँछ र? पानीबाट त्यो समुद्रमा गएर निलो रङ निकालेर आउँछ र? आउँदैन नि। हो। ए ल गुरु, माथि आकाश निलो छ, त्यो आकाशको छाया परेर निलो बनेको होला, ल आकाश बन्द गरिदिउँ त सबै ढाकौँ, त्यही पनि निलै छ क्या पानी, तर त्यो निलो निकाल्दा आउँदैन। त्यस कारणले के छ त भन्दा साह्रै व्यापक छ। यसको ज्ञान त भगवान विष्णुलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, शिवलाई मात्र थाहा छ, साम्ब सदाशिवजीलाई मात्रै थाहा छ। जब प्रलय भइसके पछाडि सबै कुरा नासियो, सबै कुरा सकियो, तत्पश्चातमा चाहिँ के हुन पुग्यो त भन्दा बल्ल मायादेवी अम्बिकाको सृष्टि हुन पुग्यो। उदाहरणको लागि धरती स्थापित हुन पुग्यो, बुझ्नुभयो? त्यति बेलामा साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा अम्बिका रूपी देवी भगवती सरस्वती सावित्री स्वरूपिणी पार्वतीलाई यसो भन्नुभयो, सल्लाह गर्न लाउनुभयो। अनि ए देवी के गर्ने होला, कसो गर्ने होला भनेर यो देब्रे अङ्ग यसो के गर्नुभयो त भन्दा चिलाउन लागेको जस्तै गरेर यो देब्रे अङ्गबाट चाहिँ के गर्नुभयो, एउटा पुरुष जन्माउनु भयो। त्यो देब्रे अङ्गबाट साम्ब सदाशिवजी र अम्बिकाको देब्रे अङ्ग अर्थात् अम्बिकासँग सल्लाह गरेर देब्रे अङ्गबाट पैदा गरेको पुरुष नै को हो त भन्दा विष्णु हो है। शिवको देब्रे अङ्गबाट पैदा हुनुभएको भगवान विष्णु। मैले बताएको होइन, साम्ब सदाशिवजीको ज्ञान अन्तर्गत ब्रह्माजीले नारदजीलाई बताएको तत्त्व ज्ञानको विषय हो। त्यसै गरेर विष्णुलाई के गर्नुभयो त भन्दा ओहो विष्णु तिमी उत्सर्जित भयो, धन्य धन्य बस, तिष्ठ तिष्ठ बस, अब तिमी तपस्या गर भन्नुभयो र तपस्या गर्नको निम्ति निर्देश गर्नुभयो। अराइसकेपछि बाले अराएको मान्नु पर्यो परेन? पर्यो। अहिले पो मान्दैनन् त नि, होइन भने त बासी त थर र यसो बा झोक्रेर हेर्नुभयो भने छोरो 2-3 दिनसम्म अह मुखा हेर्न सक्दैन थियो बालाई, बा रिसाइपुग्यो। पिट्न, अराउन, हक्ल्याउन, यसो हक्ल्याउनुहोस् न छोरालाई भन्थेन आमाले कहिले, छोरालाई पिट्नुहोस् भन्न कहिले पर्दैन थियो, संस्कारै त्यस्तो थियो, बाबाले चर्किएर बोल्दा पनि भइहाल्यो। शक्तिको लागि तपस्या गर्नको निम्ति साम्ब सदाशिवजीले विष्णुलाई आग्रह गर्नुभयो नारायणलाई। तत्पश्चातमा गएर महाभूत पञ्चतन्मात्रा आदिको के गर्नुभयो त भन्दा सृष्टि गर्दै गर्दै जानुभयो। जब कनमा नारायण भगवानले के गर्नुभएको थियो त भन्दा ध्यान गर्दै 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 जानुभएको। नारायणले ध्यान गरेको बेलामा नाभि कमलबाट अर्थात् नाभिबाट नाइटोबाट एउटा कमलको फुल उत्पन्न हुन पुगेको। कमलको फुल उत्पन्न भइसके पछाडि कमलमा के भएछ त भन्दा एउटा कीट किरो जस्तो गरेर ब्रह्माजीको उत्पत्ति हुन पुग्यो। नारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति हुन पुगेको। यसो हेर्ने बेलामा अब ब्रह्माजीले के गर्नुभयो त भन्दा यताउता हेर्नुभयो, आफू उत्पत्ति भइसके पछाडि किरा केही उत्पत्ति भइसके पछाडि हेर्नुभयो, होइन कोही पनि छैन, म कहाँ आएँ, खै मेरो बाको हो मेरो आमाको हो, कसले मलाई यहाँ ल्याएर राख्यो हो, यो कमलको डाँठको टुप्पोमा ल्याएर मलाई राखेका छन्, मेरो हो ठाउँ चाहिँ कहाँ बस्ने हो, म को हुँ, म कहाँ आएँ, यो के हो, यो कसो हो भनेर ब्रह्माजीलाई साह्रै चिन्ता आइलाग्यो। यसो ध्यान गर्न लाउनु भयो, होइन चिन्ताभन्दा चिन्तन परम मुक्तिको मार्गको दर्शक हुन्छ, मार्गदर्शक हुन्छ चिन्तन। चिन्ता गरियो चितामा पुगिन्छ, चिन्तन गरियो मुक्तिमा पुगिन्छ मात्रै। हेर्नु त है, चिन्ता भयो आकार लाउँदा, त्यसै गरेर तम अन्न लगाई चिन्तन मात्र गरियो भने मुक्ति हुने मात्र हेर्नुहोस् त, बुझ्नुभयो? त्यति बुझ्यो भने चाहिँ अब चिन्तन ध्यान गर्न लाउनु भएको थियो। त्यत्तिकै बेलामा वायुले हानेर त्यो कहिले कहिले शीतको थोपा चुन्छ जुन न, शीत लाग्ने बेलामा हो, त्यो कमलको डाँठतिरबाट गएको पानीको थोपा कमलको पातबाट तप्प चोएछ। चोइसके पछाडि तप्प भन्ने आवाज आयो माथिबाट। पानीको थोपा चोर्ने बेलामा तप भनेर छाल बनायो पानीमा, तप गर तप गर भनेर छाल पनि बनाएको छ। गम्भीर तरिकाले गहन तपस्या गर भन्ने भाव ब्रह्माजीले थाहा पाउनुभयो र तपस्या गर्न लाउनुभयो। तपस्या गर्न लागिसके पछाडि यसो हेर्नुभयो, हेर्दै जाने बेलामा अर्थात् विष्णुजी जलमा सुत्नु भएको, विष्णुको अर्थात् नारायणको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भएको। यसो हेर्दै हेर्दै जाने बेलामा कालान्तरमा गएर भगवानको कर्णपुटकबाट कानबाट कानेगुजी बनेर, कानेबुजी बनेर भन्छन् नि कानको फोहोर, अर्थात् कानेगुजी भनेर दुईवटा दिव्य पुरुषहरू निस्कन पुगे, मधु र कैटभ। मधु र कैटभले म ठुलो तँ ठुलो भन्छन्, एक आपसमा झगडा गर्न थाले, हेर्दै जान्छन्। माथि डाँठ हल्लाउन थाले, यो माथि को छ भन्दा ध्यान गरेर बसेका कमलजी आनन्दले ध्यान गरेर बसेका छन्। आनन्दले ध्यान गरेर बसेका पद्मासनमा बसेका कमल अर्थात् ब्रह्माजीलाई हल्लाउन थाल्यो। अति चिन्ता आइलाग्यो। हेर्नुभएको थियो ब्रह्माजी कमलमा हुनुहुन्छ, विष्णु जलमा सुत्नु भएको छ, तर मधु र कैटभलाई साह्रै चिन्ता आइलाग्यो। हे हरि ब्रह्मा कमलैमा आहो, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
हरि बोल।
हो ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। हो ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
हरि यसै गरेर ध्यान गरिरहनु भएको मधु र कैटभले अति दिक्कत लगाइसकिसके पछाडि ब्रह्माजीलाई साह्रै आपत पर्यो। अब ध्यान गरेर बसेको बेला नि हल्लाको हल्लै गर्छ भने त फेरि निद खुलिहाल्यो नि त। निद खुले जस्तै गरेर ध्यान खुल्न पुग्यो। ए बाबु किन वैरभाव राखेका छौ, किन लड्छौ, मसँग लड्नु हुँदैन बाबा, मसँग मिल्न खोज। आऊ के भयो कसो भयो भन बरु, के वर माग्छ मैले तिमीलाई वर दिन्छु भन्दा तँ नाथे माथि बसेको तैँले के वर दिने, हामीभन्दा पछि तँ आएकोस्, हामी त महान हौ, तँभन्दा हामी महान हौ भन्न थाले। ए बर्बाद हो लबु त मधु र कैटभले दुःख दिएका छन्। हे प्रभु मलाई कसले सृष्टि गर्नुभयो, नारायण नारायण हे भगवान, हजुर उठ्नु पर्यो, हजुर उठ्नु पर्यो भनेर अति चिन्ताको बावजुद भएर भगवान हरिलाई भन्न लाउनुभयो, हे प्रभु हजुरले मलाई के गर्नुहोस् त भन्दा दर्शन दिनुहोस्, हजुर आइदिनुहोस् भनेर नारायणलाई बोलाउँदा अह नारायण उठ्दै उठेनन्, सुतेको सुते ढलक्कै। अब त्यो पनि छोरो समान हो, यिनी पनि छोरा समान हो, कसको पक्ष लिने? माइलो छोरो र कान्छो छोरो लडिराखेका छन् है, माइलो छोरो र कान्छो छोरो लडिराखेका छन्। अब कसलाई लिने है, कसलाई लिने, कसलाई ठुलो मान्ने, कसलाई सानो मान्ने, कसलाई ठुलो मान्ने, अह कसैको पक्ष नलिने भनेर चुप लाएर बस्नुभयो। को त भन्दा चुप लाएर बस्नुभयो नारायण। होइन होइन अब के गर्ने कसो गर्ने होला भन्दा ढलक्कै ढलक्कै सुतेको सुतै गरे। अब जानी जानी निदाएको भए पो यसो झक्ल्याउने बेला उठ्ने, ए नजानी नजानी सुत्यो भने त बिहानको त्यो चिसोमा निन्द्रा खुलिसकेको हुन्छ, अलि बेर सुतौँ सुतौँ लाग्छ नि त। झन् यो देउखुरीतिर झन् गर्मी धेरै है, सुतौँ सुतौँ लाग्छ नि त। त्यस्तै आनन्दले आराम गरिरहनु भएको को त भन्दा भगवान विष्णुलाई उठाउने कसले होला भन्दा कसैले पनि उठाउन सकेन। नसकिसके पछाडि या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी भन्दा अर्को कोही पनि छैन। शक्ति भनेको, विद्या भनेको, निद्रा भनेको, ज्ञान भनेको, बुद्धि भनेको सबै तिमी हौ भनेर उनै देवीलाई फेरि के गर्न लाउनु भयो त भन्दा पुकार गर्न लाउनु भयो। हे हरि मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी,
हे हरि दर्शन देऊ हामीलाई धन्दै नमानी हो।
मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
हरि बोल।
मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। हरि दर्शन देऊ हामीलाई धन्दै नमानी। हरि दर्शन देऊ हामीलाई धन्दै नमानी।
जय बोलो देवी दुर्गा माता भवानीको आनन्द कन्द भगवानको।
जय।
कालान्तरमा भगवान नारायण के गर्नुभयो त भन्दा निन्द्राबाट बिउजिएर मधु र कैटभलाई भन्नुहुन्छ, ए बाबा तिमी किन झगडा गरे? के भयो तिमीलाई? ए हामीलाई के भयो भने त को छ? नारायणसँग जहरी खोज्छन् बा। गर्दा गर्दै होइन बा, तिम्रो पराक्रम अति राम्रो रहेछ, लौ ठिक छ, जे वर माग्छौ भन भन्दा तँ हार्नेले वर माग्ने, हामी जित्नेले वर माग्ने, सक्छस् भने हामीसँग युद्ध लड। पञ्चदश सहस्राणी बाहु प्रहरणौ विभो, अत्यन्तै हजारौँ वर्षसम्म के हुन पुग्यो त भन्दा मधु र कैटभसँग भगवान नारायणको द्वन्द्व हुन पुग्यो जलमाथि। कसै कसैले भन्छन् फेरि जलमा कहाँबाट नारायण सुत्नुभयो भन्छन्। अब त्यसलाई बुझिने अर्थमा बताउनु पनि त पर्यो, अहिलेकाले बुझ्ने गरेर। भगवान नारायण जलमा कसरी सुत्नुभयो? नारा भनेको जल, यण भनेको सिरानी, जललाई नै सिरानी मानेर कसरी बस्नुभयो भगवान नारायण है? दिव्य कथा अन्तर्गत जसै गरेर तपाईँले बुझेको र देखेको अन्तर्गतको विषय बताउँछु है त। कहिले कहिले पानीमा पनि तर लाग्छ, देख्नु भएको छ? कहिले कहिले फोहोर भयो, धुलो भयो, केही भयो भने पानीमा पनि तर लाग्छ नि है। सफा पानीमा डुब्ने कुनै पात त्यस्तो तर लागेको पानीमा उत्रन्छ है, त्यो पनि थाहा छ? हो, त्यस्तै पानीमा तर लाग्छ र सफा भएको पानीमा डुब्ने पात त्यो यसो तर लागेको पानीमा उत्रन्छ। त्यसै गरेर नारायण भगवान जलमा शयन गर्नुभएको उत्रिएर, बुझ्नुभयो? हो। अनि नारायण भगवानले जब गर्नमा के गर्नुभयो त भन्दा मधु र कैटभसँग लड्न लाउनु भयो, घनघोर युद्ध भयो। त्यो जलभन्दा अर्को केही पनि छैन। गर्दा गर्दा हजारौँ वर्षसम्म लडिसके पछाडि अति चिन्तामा व्यग्र हुनुभएका, अति चिन्तामा हुनुभएका, अति चिन्ताले कोरोना हुनुभएका मधु र कैटभहरूसँग लड्नुभएको नारायणले भन्नुहुन्छ, बाबु तिम्रो पराक्रम साह्रै राम्रो रहेछ, म खुसी भए प्रसन्न भएँ, वर माग भन्नुभयो। तँ हार्नेले वर माग्ने कि हामी जित्नेले वर माग्ने? सक्छस् भने हामीसँग वर माग भन्नुभयो। ए दिने भयो भन्दा ल ठिक छ, अहिलेसम्म तिमीसँग युद्ध लडे के गरे त भन्दा शक्तिले लडे, अब म बुद्धिले लड्छु। शक्तिले जित्न नसकिसके पछाडि बुद्धिले लड्नु अरे है। शक्तिले जित्न नसके पछाडि के गर्नु? बुद्धिले लड्नु। बुद्धिले लड्नको निम्ति तयारी हुनुभयो। अब के भन्नुहुन्छ त? मलाई वर दिने हो, वचन देऊ, दिन्छौँ वर, ल वचन देऊ। त्यसो भने मेरै हातबाट तिमी दुवैजनालाई वध गर्न नपाऊ भनेर नारायणले वर माग्नुभयो। हे भगवान, तिमी त परब्रह्म परमात्मा रहेछौ, हामीले तिमीलाई चिन्न सकेनौँ, हामीलाई मार्छौ भने पनि लिएर गएर जलभन्दा बाहिरी क्षेत्रमा लिएर गएर मार भन्नुभएको थियो। जसै गरेर हातमा पानी राखेर माथिको हातले फेरि हान्ने बेलामा छुर्र परेर जान्छ नि, पानी जान्छ। यहाँ त सिकाउनु पर्यो नि त सबै। यसरी हान्ने बेलामा हातमा पानी राख्यो, यसरी फेरि हान्ने बेला छुर्र परेर पानी जान्छ। त्यस्तै गरेर नारायणले मधु र कैटभलाई हातमा राखेर माथि वायु मण्डल अर्थात् आकाश मण्डलमा लिएर गएर यसरी वध गर्नुभएको थियो। मधु र कैटभका के हुन पुगे त भन्दा हड्डीहरू पानीमा डुब्ने जो जो थिए तिनी के बन्न पुगे त भन्दा धरतीभित्रका अमूल्य रत्नहरू बन्न पुगे, खनिजहरू रत्नहरू बन्न पुगे भने जो चाहिँ बोसो थियो, बोसोलाई मेध भनिन्छ है। जो बोसो चाहिँ थियो त्यो बोसो चाहिँ पानीमा उत्रिन पुग्यो। त्यो छर्र हानेको हुनाले पानीमा उत्रिएको हुनाले पानीमा तेल उत्रिए जस्तै गरेर पृथ्वीभरि पृथ्वी पानीमा उत्रिएको छ। गुरु पानी ढुङ्गो पानीमा राख्दा डुब्छ भन्छौँ हामीले, तपाईँ उत्रिएछ भन्नुहुन्छ। कति 70% कि कति भन्छौँ नि पानी हो, 30% मात्रै माटो अनि अरू सबै पानी भनेपछि उत्रिया रहेछ त नि। हो, त्यो पानीको छाल कहिले कहिले बिग्रियो भने चाहिँ ठुलो छाल, समुद्रको छाल कता कता बिग्रियो भने यता भूकम्प अर्थात् भुइँचालो जाने, कम्पन हुने त्यही हो कारण है। हो, त्यही बुझौँ। त्यसै गरिसके पछाडि अति दिव्य ज्ञान, दिव्य ज्ञान अन्तर्गतको विषय बताउँदै बताउँदै जानुभयो। कालान्तरमा गएर त्यो मेध भनेको बोसो उत्रिएको हुनाले त्यो पृथ्वीको नाम सबैभन्दा पहिला गणमा मेदिनी भन्न पुग्यो। पृथ्वीलाई मेदिनी भनिएको। कालान्तरमा गएर भगवान विष्णुको अंश राजा पृथ्वीले आफ्नै स्त्रीतुल्य बनाएको हुनाले पृथ्वी भनिएको हो। है, धेरै धेरै कथा छन् भागवतमा, अरू अरू पुराणमा पनि आउँछन्। अब जाउँ यहाँ भगवान अब ततपश्चात के भयो त भन्दा नारायण र ब्रह्माजीले भन्नुहुन्छ, हे ब्रह्मा के पर्यो तिमीलाई भन भन्दा मलाई के पर्दैन, त्यस्तो केही पनि छैन। ज्ञानको के भयो त भन्दा को ज्ञानी के ज्ञानी भन्ने भयो। एक आपसमा ब्रह्माजी र विष्णुजी के गर्नुभयो त भन्दा मनमुटाव हुन थाल्यो, एक आपसमा झैझगडा गर्न थाल्नुभयो, विवाद भयो। विवाद भइसके पछाडि चराचर जगत सृष्टि गर्न लाउनुभयो। कालान्तरमा गएर सृष्टिको कुरा हुन पुग्यो। कालान्तरमा गएर ब्रह्मा र विष्णु दुवैले होइन शिव तत्त्वको ज्ञान बिना जीवन त्यत्तिकै व्यर्थ रहेछ, हामी दुईटैले थाहा पायौँ है। तपाईँ र म जोडिए जस्तै गरेर शिव तत्त्वसँग आत्मा जोडियो भने चाहिँ परमात्मा चिन्न सकिन्छ अरे। हजुर र म जोडिनु अपरिहार्य छ, अनिवार्य छ। तसर्थ हजुरले मलाई के गर्नुहोस् त भन्दा हजुरले मलाई के गर्नुहोस्, शिव तत्त्वको ज्ञान दिनुहोस् भन्दा चिन्ता नगर्नु भनेर साम्ब सदाशिवजीको समीपमा ब्रह्मा र विष्णु दुवै जानुभयो। तर देखिने बेलामा ब्रह्मा र विष्णु शिव फरक फरक देखिए तापनि तत्त्व भनेको एउटै हो, त्यसमा कुनै पनि संशय छँदै छैन। ब्रह्मा र विष्णु गइसके पछाडि साम्ब सदाशिवजीले भन्न लाउनुभयो, चिन्ता नगर हे ब्रह्मा हे विष्णु, तपाईँले जे जे चिन्ता ल्याउनु भएको थियो यो सबै म हजुरलाई बताउँछु भनेर शिव तत्त्वको वर्णन गर्न लाउनुभयो। तत्त्व वर्णन गर्न आउनुभयो, चिन्ता नगर्नुहोस्। जबको नाम पहिला खण्डमा रुद्र रूपी म आफैले के गर्छु त भन्दा हजुरको संशय छिन्न अर्थात् सक्छु। शिव भनेको तत्त्व हो, रुद्र भनेको स्वरूप हो, शङ्कर भनेको स्वरूप हो, नारायण भनेको तत्त्व हो, विष्णु भनेको कृष्ण भनेको स्वरूप हो। यसरी बुझ्नु। जस्तै कृष्ण यस्ता छन्, कृष्ण काले नक्कले भन्न मिल्छ, नारायण काले नक्कले भन्न मिल्दैन। बुझ्नुभयो? मिल्दैन है। त्यो नारायण भनेको त तत्त्व हो। त्यसै गरेर बताउँदै बताउँदै जानुभयो, चिन्ता नगर, म आफैले तिमीलाई समाधान गर्छु। तिमीले त्रिदेवको आयु र बलहरू पनि श्रवण गर है। ब्रह्मा विष्णु र शङ्करको आयु पनि के गर्छु त भन्दा मैले व्याख्या गर्छु सुन्नु भनेर रुद्र स्वरूप बनेर ज्ञान दिन लाउनुभयो। सबैभन्दा पहिला गणमा गएर अब के हुन्छ त भन्दा त्रिदेवको आयु अन्तर्गत 4000 युगलाई ब्रह्माको बल्ल के भनिन्छ त भन्दा एक दिन भनिन्छ। त्यसै गरेर ब्रह्माको एक वर्ष विष्णुको एक दिन हुन्छ। विष्णुको पनि आफ्नो कालमानको आधारमा गएर 100 वर्ष आयु हुने गर्दछ विष्णुको पनि। त्यसै गरेर सदाशिवजीका मुखबाट एक उस्त्रवाच निस्कन्छ। यो उस्त्रवाच जहिलेसम्म निश्वासमा परिणत हुँदैन तहिलेसम्म शक्ति प्राप्त हुन्छ। शिव र विष्णुमा कहिले पनि भेद नगर्नु, नदेख्नु। शिव भनेको त्यही हो, विष्णु भनेको त्यही हो, ब्रह्मा भनेको पनि त्यही हो। एक अर्कामा भेद पटक्कै पनि नगर्नु, तत्त्व भनेको एउटै हुन्छ भन्नु है। किनकि नीतिले बताएको छ, यो विष्णु स दुवै रुद्रो, यो रुद्रो स पितामह, एक विष्णु त्रयो देवा रुद्र विष्णु पितामह भनेको छ। जुन शिव हो त्यही विष्णु हो, जुन विष्णु हो त्यही ब्रह्मा हो भनेको छ नि त। ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक, तत्त्व एउटै, भेद नदेख भनेको छ है। त्यो भएर भेद देख्नु हुँदैन। जस्तै गरेर सूर्यलाई हेरौँ न, बिहान उदाउने बेलामा ब्रह्माको स्वरूपमा हुन्छ। त्यसै गरेर मध्यमा दिउँसो ए एकदम प्रताप भन्छ नि कहिले महेश्वर शक्तिमा दिउँसोको 12 बजे, अस्ताउँदाको स्वरूपमा त्यही सूर्य पनि विष्णु स्वरूप बनेको हुन्छ। त्यो भएको हुनाले एउटो दिवाकर नारायण भगवान तिनवटा स्वरूप भनेर बुझौँ। सूर्य नारायण भनिन्छ भने नि हो, त्यो नारायण पनि त तिनवटै रहेछ नि। त्यो नारायणलाई तिनवटा तत्त्वमा लिएर जाने बेलामा ब्रह्मा, विष्णु र शङ्कर, महेश्वर भन्नु, शिव भनेको शिव परम तत्त्व भएको हुनाले, त्यो गहन तत्त्व भएको हुनाले त्यसलाई बाहिरी रूपमा बुझ्न मिल्दैन। यही हेरी उदाउँदामा ब्रह्मा सूर्य माझमा महेश्वर,
उदाउँदामा ब्रह्मा सूर्य माझमा महेश्वर।
यही हेरी अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हरि
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हरि
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हरि हरि।
अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
जय आनन्द कन्द भगवानको, एकै पुरुष भगवानको, कृपानन्दको।
जय।
जसले विष्णु र शिवमा के देख्छ त भन्दा नारायण र शिवमा भेद देख्छ, त्यो के हुन्छ त भन्दा पापी हुन्छ। ल त नि, अब वैष्णव भनेर शिव भक्तलाई घृणा गर्ने, शिव भक्त भनी शैव भनेर वैष्णवलाई घृणा गर्ने गरी पापी भइन्छ। मैले भने होइन, ग्रन्थले भने पापी हुनेछन् भनेर बताइदिनु भयो। अरूले होइन, शिवजीले। शिवजीले कसलाई त भन्दा आफू रुद्र स्वरूप भनेर विष्णु र ब्रह्मालाई बताउनु भएको दिव्य ज्ञान। र यति भइसके पछाडि त केले भनेको छ भन्दा शिव पुराणमा बताइएको छ, रुद्र संहिता अन्तर्गत बताइएको छैन। भेद सबै छ, छ भेद केही पनि छैन है। हामीमा भेद के छ? एउटा छाला बाहिर देखिने छालाको भेद होला। आत्मा सबैमा छ, मस्तिष्क सबैमा छ, मुख सबैमा छ, आँखा सबैमा छ। होला बाहिर देखिने यसो आँखाका यसो बटन नदेखिएला कोही, अर्थात् देखिएन, आँखा बन्द भयो भने पनि, तर आत्माले त देखिराखेको हुन्छ नि।
त्यसो भएको हुनाले भगवानका परम ज्ञान परम तत्त्व, जुन तत्त्वले के गर्छ त भन्दा भगवानलाई चिनाउन सकेको हुन्छ, त्यही तत्त्वभित्रै शिव तत्त्व लुकेर बसेको हुन्छ। यसमा कुनै पनि संशय छैन। कालान्तरमा गएर साम्ब सदाशिवजीले बताउनु भयो, जसले विष्णु र शिवमा के देख्छ त भन्दा भेद देख्छ, त्यसले के हुन्छ त भन्दा धर्मात्मी हुन सक्दैन, पापी हुन्छ भनेर व्याख्या गर्नुभयो है। भेद देख्नेहरू पापी हुनेछन्। यति भनिसके पछाडि कसैले पनि भेद नदेख्नु भनेर साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभयो। त्यति भइसके पछाडि साम्ब सदाशिवजीको लिङ्ग त्यो लयको कारणले गर्दा, साम्ब सदाशिवजीको शिवलिङ्गको कारणले गर्दा त्यसको के हुन थाल्यो त भन्दा पूजा हुन थाल्यो। बल्ल तत्त्वको स्वरूप मानेर पूजा हुन थाल्यो। पूजा हुँदै हुँदै गयो। त्यस पछाडि हे बाबा चिन्ता नगर भन्नुभयो। रुद्र स्वरूप आएर ब्रह्माजीलाई र विष्णुजीलाई भन्दै हुनुहुन्छ, हे ब्रह्मा हे विष्णु, तिमी दुवै सर्वशक्तिमान सर्वशक्ति सम्पन्न छौ। तिमी मेरा नै को हौ त भन्दा शिष्य हौ, अर्थात् म नै तिमी हौ, तिमी नै म हो भन्दा केही फरक पर्दैन भन्नुभयो। तिमी विष्णु देब्रे भागबाट, यो देब्रे भागबाट यसो मैले अम्बिकासँग सल्लाह गरेर यो देब्रे भागबाट तिमी उत्पन्न भएका हौ। विष्णु देब्रे भागबाट उत्पन्न भएका हौ। मेरो आज्ञाले तिमीहरूमा ममा के हुन्छ त भन्दा दृढ शक्ति रहनेछ तिमीमा। तिमीहरूको त्यति मात्र होइन, तिमीहरूको जे शक्ति छ त्यो दृढ भनेको गहिरो गम्भीर शक्ति रहनेछ, चिन्ता नगर भन्नु। परम शक्तिको माध्यम तिमी रहनेछौ। चराचर जगतको पालना गर्नु। हे विष्णु तिमीले चराचर जगतको पालना गर्नु। हे ब्रह्मा तिमीले मैले दिएको आज्ञा पालना गर्नु। त्यसै गरेर तिमीले सृष्टि गर्नु, ब्रह्माले विष्णुले पालन गर्नु। त्यसै गरेर चिन्ता नगर भनेर बताउँदै बताउँदै जानुभयो। साम्ब सदाशिवजीले हामीलाई उहाँको उत्तम पूजाको विषय सम्बन्धीको आज्ञा दिनुभयो भनेर कसले त भन्दा बताउनु भएको छ। यहाँ नारदजीले कसको उपरमा, नारदजीले बताउनु भएको दिव्य कथा र गाथा अन्तर्गतको विषय, सनत कुमारको उपरमा नन्दीश्वरले बताउनु भएको दिव्य कथा र गाथा आज शौनकादि ऋषिहरूको उपरमा शुद्ध पौराणिकले सुनाउँदै सुनाउँदै हुनुहुन्छ। अब साम्ब सदाशिवजीको पूजाको विधि अन्तर्गतको विषय, पूजाको विधि के होला त? बिहान बिहान पूजा गर्न आउनुहुन्छ होला नि त। यो जीवनमा तपाईँले कहिले नदेखेको कहिले नभएको यति आनन्दको गुरुहरू आनन्दले बसेर सस्वर एउटै स्वरमा पाठ गरिरहनु भएको हुन्छ। त्यो पाठ आनन्दले सुन्नुहोस् त, कस्तो दिव्य आत्मा शक्ति जागृत हुन्छ क्या भित्रैबाट है। बुझ्नुभयो नि? बिहान जप गरेर भगवान्लाई ढोगेर बाबाआमाका स्वर सुनेर बाबाआमाका पाउ ढोगेर यात्रा गरियो भने त्यो यात्रा राक्षसले पनि केही गर्न सक्दैन। बिचमा भूत लाग्ला, प्रेत लाग्ला, छल्ला, के गर्ला, केही भन्नै पर्दैन, केही पर्दै पर्दैन। त्यस्तै कथा सुन्न बिहानी सत्रमा टुक्रुक आएर गुरु कथेरबाट रुद्राभिषेक हुन्छ भन्नु बिहानी सत्रमा 6 बजेबाट यहाँ पूजाका आराधनाका कार्य हुन्छन्। यज्ञ मण्डप पूजा हुन्छ, तत्पश्चात रुद्राभिषेक हुन्छ हरेक दिन। त्यो रुद्राभिषेक इत्यादि सकिसक्यो भने चाहिँ 1 घन्टा जति विश्राम हुन्छ। तत्पश्चात कलाकारजीहरू आउनुहुन्छ र बल्ल म कथाको लागि आउने गर्दछु। बेलुकी सत्रमा फेरि ठिक्क बेलुकी 6, 6:30 बजेबाट यहाँ धूप दीप नैवेद्य हुन्छ। पूजा आराधना भइसके पछाडि फेरि गुरुहरूद्वारा सस्वर शिव महिम्न स्तोत्र पाठ हुन्छ। यस्तो सौभाग्य तपाईँले यो जीवनमा सायदै देख्नु भएन। त्यत्तिकै कहिले कहिले गाउँघरतिर रुद्री लाइन हुनु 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 गरे सुन्नुहुन्छ, अह यहाँ त्यस्तो हुँदैन। एउटै सस्वर रस्सो दीर्घ केही पनि अह परिवर्तन नगरेर अति सुशोभित स्वभाव, सुशोभित बनेर, सुशोभित बनाएर त्यो स्वरलाई देव स्वर परिभाषित गरेर हजुरमा प्रविष्ट, हजुरको कर्णपुटकबाट प्रविष्ट गराउनुहुन्छ गुरुदेव। त्यो विशेष अवसर है। जब कर्ममा सुनिसके पछाडि अब के गर्नुभयो त भन्दा नारद मुनि जानुभएको ब्रह्माको नजिकमा हजुरले बताउनु भएको धेरै धेरै कथा र गाथाहरू मैले सुने, मैले जाने। हे ब्रह्माजी मलाई एउटा ज्ञान दिनुहोस् है भन्नुभयो। के ज्ञान त भन्दा अब यो प्रार्थना गर्दा के गर्ने होला, कसो गर्ने होला भन्दा शिव पूजाको विधि के हो, कसो हो, के फल पाइन्छ बताउनुहोस् भन्दा फल त के बताउनु पर्यो र है। अन्न खाइसकेपछि यसो दाल भात खाइयो भने पेट आनन्द लाग्छ, ढलक्क सुत्न पाए हुन्थ्यो, एक घर निदाउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन। बैसामा अब बुढेसकालमा त के ढल्किने मात्रै हो, निन्द्रा लाग्दैन खै।
है। त्यसै गरेर खाना खाइसके पछाडि शक्ति प्राप्त भए जस्तै पूजा गरिसके पछाडि पनि के हुन्छ त भन्दा शक्ति प्राप्त हुन्छ। पूजाले फेरि के शक्ति प्राप्त हुन्छ कुन्नी भन्नु होला। त्यो भौतिकताको लागि यो शरीर मात्रै तपाईँलाई त्यो राम्रो गराउनु छ भने चाहिँ यो पूजाले खासै फरक पार्दैन। तर आत्म तत्त्व, परम तत्त्व र शान्ति तत्त्व यदि खोज्दै हुनुहुन्छ भने त्यो पूजा, ध्यान, ज्ञान, आराधना, योग सबै तपाईँमा प्रदान हुन्छ है। जेलाई पूजा गर्दाखेरि पनि भगवान, सबै भगवानलाई एउटै मान्नु, एउटै भगवानलाई प्रधान मानिन्छ भने चाहिँ एक भित्र अनेक भनेर बुझौँ, त्यही हो परम तत्त्वको ज्ञान। जसै गरेर सबैभन्दा पहिला गानामा बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालयाः पूजितो भि महादेव न स्यात् तस्य फलप्रदम। यदि भस्म छैन, त्रिपुण्ड छैन भने चाहिँ, रुद्राक्षको माला छैन भने चाहिँ यो पूजा पूजा नै हुँदैन साम्ब सदाशिवजीको। त्यो भएको हुनाले पशुपतिबाट जलाभिषेक गरेर हामीले रुद्राक्ष लिएर आएको छ। त्यो अरू केही नसके पनि अतिथिलाई रुद्राक्ष, एउटा रुद्राक्ष लगेर यो बाटोमा कुल्चन्नन्, पक्कै लगेर पूजाका कोठामा राख्लान्, होइन त है। अब भित्र भएको बेलामा रुद्राक्षको अपमान नगर्लान्। यो रुद्राक्ष त्यही भएर अर्पण गरिएको, घर घरमा रुद्राक्ष पुर्याउन पाइयोस्, केही नभए पनि है। यो ठाउँका जति हुनुहुन्छ भक्तजन सबै सबैको घर घरमा रुद्राक्ष पुर्याउन पाइयोस्। सबैले आआफ्ना, मेरा पनि स्वर्गीय पति हुनुभयो कठाइबाट, मेरो सानैमा बालक बाबु बित्यो, मेरो सासु बित्नुभयो, मेरो बाबा बित्नुभयो भनेर हजुरले पनि आनन्दले दीप बालेर हजुरको अन्धकार मैले हटाइदिन चाहन्छु भनेर दीप प्रज्वलन गर्न सक्नुहुन्छ बेलुकी सत्रमा है। हो, त्यो विशेष अवसर हो यो, बार बार आउँदैन नि त। पहिले आयो आएन थाहा भएन, अब चाहिँ फेरि आउला नआउला, आइराखे त धेरै राम्रो। आध्यात्मिक कर्म भइरहनुपर्छ। लमैमा महोत्सव लाग्छ अरे भन्थे, अब त आध्यात्मिक उत्सव हुन्छ भनेर तपाईँहरूले प्रचार गर्नुपर्छ, होइन? हो कि होइन? महोत्सव लाग्यो पिङ खेल्ने, गीत सुनेर रमाउने, भक्तिमय उत्सव लाग्यो भगवानको कथा सुनेर रमाउने, यो हाम्रो सुअवसर हो। त्यसकारणले यो अवसरलाई के गर्नुपर्छ त भन्दा छुटाउनु भएन, टुटाउनु भएन। शिव पूजाको विभिन्न विधिहरू बताउनु भयो। साम्ब सदाशिवजीको पूजा गर्ने बेलामा कसरी पूजा गरेको, यदि विवाहित हो भने पनि अपेक्षाले पूजा गरे त छुट्टै विषय भयो। सबर भगवान्सँग केही पनि नमाग्नु, भगवान्सँग माग्यो भने जे माग्यो त्यही मात्रै पाइन्छ, नपाइने होइन। यहाँ त दुष्टले पनि भगवान्को पूजा गरेर पाइराखेका छन् है। अनि गुरु भगवान्ले भक्तलाई चाहिँ केही नदिने, जो चाहिँ दुष्ट छ त्यसैलाई दिइरहने। यो फलानुले यस्तो नराम्रो गर्छ, यति कुलङ्गार छ फलानु, यति दुष्ट छ, अनि त्यसको चाहिँ फलिफा भएको भइछ है, बुझ्नुभयो? फलिफा भएको भइछ, अर्कोलाई केही पनि भएको छैन। अब के गर्ने कसो गर्ने भनेर के गर्नुभयो, सोध्ने बेलामा चाहिँ के भयो त भन्दा भगवान्ले वरदान सबैलाई दिनुहुन्छ, दुष्टलाई पनि दिने, ज्ञानीलाई पनि दिने। ज्ञानीलाई ज्ञानको वरदान, धर्मात्मीलाई निर्धनको वरदान। ल, जति धर्मात्मी बन्यो त्यति धन हरण। दुईटा विषय चाहिँ लक्ष्मी र सरस्वती दुईटा विषय हुन्छन्। दुईटा, तपाईसँग सरस्वती छ, ज्ञान छ, आध्यात्म छ, भक्ति छ, त्याग छ, योग छ, तपस्या इत्यादि छ भने चाहिँ त्यहाँ लक्ष्मी के हुन्छन् त भन्दा बस्न सकेकी हुँदैनन्, अर्थात् थोरै हुन्छन्, क्षीण हुन्छन्। ए बाबा म त भावमै बसेको छु भन्छन्। जहाँ लक्ष्मी हुन्छ, जहाँ धेरै धेरै धन हुन्छ, त्यहाँ सरस्वती नहुन पनि सक्छ। धेरै धनी धनी मान्छेहरू ज्ञानी नहुन पनि सक्छन्। दुईटा धन हुन्छ कि ज्ञान र धन, ज्ञानको धन र पैसाको धन, बुझ्नुभयो? त्यो ज्ञानको धनी मान्छेहरू सधैँ अहिलेसम्म पनि हेर्नु त विद्वानहरू मूर्धन्य विद्वान खोज्दै जानु भने अह छैन पैसा, न जागिर छ, न तलब छ, न के छ। यद्यपि भक्तजन आउँछन्, पाउमा दक्षिणा चढाउँछन् इत्यादि आइराखेको छ, त्यो मागेर आएको होइन नि त, आफै दिएका है। हो, त्यसै गरेर भगवानको पनि मागियो भने मागेको चिज मात्रै पाइन्छ। हे भगवान मलाई यो दिनुहोस् भन्दा हुन्छ बाबु तिमीलाई त्यति दिन्छु, त्यसैले पिरो लिएर फेरि अर्को जुनीमा भगवान बरु ऋणी बनाउनुहोस्। यो धनी हुनुभन्दा त बरु गरिब भएको जिन्दगी राम्रो। जब धनी बनिन्छ अभिमान, घमण्ड, अहङ्कार, व्यभिचार बढ्दै बढ्दै जान्छ। तर तपाईँ निर्धन हुनुहुन्छ भने पनि, यदि निर्धन भए पनि तपाईँमा आध्यात्म छ भने मनको शान्ति चाहिँ मिल्छ है, मनको शान्ति चाहिँ मिल्छ।
कसरी मिल्छ होला मनको शान्ति भन्दा मनको शान्ति मिल्ने भनेको स्वसन्तुष्टि हो। यसैले मनको शान्ति मिल्ने, स्वसन्तुष्टिले मनको शान्ति मिल्छ, यसमा कुनै पनि संशय छैन। अब त्यो स्वसन्तुष्टि भनेको के होला? कहिले कहिले गरिबसँग गएर आफूलाई तपाईँलाई लाग्छ होला, ओहो भगवान मलाई त केही दिनु भएन, केही रहन्छ जिन्दगीमा, पाउनु पनि केही रहन्छ, खै धर्म गर्दा गर्दा केही भइन्छ भन्ने हुन्छ। नमाग्दा सबै पाइन्छ, मागे त्यही मात्र पाइन्छ। अहिले त हामी त आपतको लागि अर्थात् केही माग्न मात्रै पूजा गर्छौँ, स्वार्थको लागिले मात्र पूजा गर्छौँ। निस्वार्थले पूजा गर्नुहोस् त तपाईँभित्र भगवान हुनुहुन्छ, आत्मा त तपाईँभित्र पनि छ, सबैभित्र छ। हामी सबैमा आत्मा छ छैन? छ हो। छ भने चाहिँ हामीले के बोल्नुपर्ने? देवता पनि तपाईँ हो। बुद्धलाई पनि त त्यही भन्थे, मान्छेले भन्दैन थिए, भन्थे भन्दैन थिए। त्यसै गरेर स्वर्गद्वारी महाप्रभुलाई पनि त त्यस्तै भन्थे। अहिले भगवान् हामीले मान्ने मान्नेन हो। तपाईँमा पनि त्यो तत्त्व छ, त्यो तत्त्व उजागर गर्न नसकेर मात्रै हो। भगवान्सँग केही नपाङ्नुहोस्, मात्र दिन मात्र खोज्नुहोस्। उदाहरणको लागि एकपटक एउटा गाउँमा ब्राह्मण बस्दथे। अब अरू भनेपछि हाम्रो जातलाई यस्तो भन्यो भने फेरि देखि खान सक्न्न। हाम्रो यो बाहुनको जात जे भने नि सहेर बस्ने। त्यो जन्मिन नपऱ्यो 7 वर्षको बालकलाई पर गएर मर्लाई 80 वर्ष बढी बजैले ए बाजे डोरो बाँधिन आउनलाई अरे ल, त्यो 80 वर्षको मान्छेले बाजे भनेको छन्, त्यही पनि त्यो बच्चो भएर गएको छ डोरो बाँधिएको छ, ल हस् आमै सक्यो आयो है। हो फेरि अर्थ लगाउन कति जानेको हामीले। फेरि त्यही 80 वर्षकै बुढी मान्छेले पनि बाजे भनिन् मलाई, आफ्नो बाउभन्दा पनि मेरो बाउको पनि पूजित हो तपाईँ, हजुर त मेरो बाजे हो, हजुर बा हो, बाभन्दा पनि माथिको हो, तपाईँ मेरो पूज्य हो, वन्दनीय हो, तपाईँ मेरो श्रद्धाको खानी हो भनेर सम्मान गरेर भनेको हुनु बाजे भन्छौँ हामीले है। अरू भए झगडा गरी के भन्थे। त्यस्तै एउटा गाउँमा चाहिँ के रहेछ त भन्दा ब्राह्मण बस्दथे, परिवार, ब्राह्मणको परिवार बस्दथ्यो। समय बित्दै गयो, कालान्तरमा गएर एक दिनमा आफू के गर्थे त भन्दा कर्मकाण्डी कर्म गर्ने, अर्थात् रुद्राभिषेक गर्यो, कहिले ग्रहण शान्ति गर्यो, कहिले हवन गर्यो, कहिले के गर्यो, यताउता गरेर श्रीमतीलाई रेख्दै गर्ने बस्ने गरेका थिए। एक दिन दुई दिन गर्दै गर्दै जाँदा समय बित्दै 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 गयो। अब फेरि हाम्रो बाहुनको जातलाई छैन भन्ने छ, छ भन्ने केही छैन। दिनभरि श्राद्ध गर्न गयो, पूजा गरेर सकेर आयो, बेलुका घर आउने बेला 500 हुँदैन, खै गर्ने बेला पैसा है। हे गुरु भन्छन् अझ मर्यादा केही छैन, कसो सहिलो सहिलो छ त। बेलुकाभरि गएर यसो त्यो पनि डलर छन् कि भनेर त्यो बाहुनीले खोजे खोजे चामलभित्र 2 रुपियाँ डलर छ कि 10 रुपियाँ भयो भने चाहिँ एउटा टिकुली आउँछ भनेर। त्यस्तो हैरान। छैन भन्नु त्यो 1 मिटरलाई 4वटा टुक्रा बनाएरै चढाएकै छन् के अरे, छैनन् है। यसो चोली पुग्ने दिया भने हुन्थ्यो भन्ने हुनु बडा गाउँमा होइन, छैन त पनि 4वटा टुक्रा बनाइराखेका छन्। पसलमा गएर पूजाको लागि चाहिने सामान भन्दा बित्तिकै सस्तो, यता हेरेपछि ऊ लमै बजार देखिने टालो कपडा देखाइहाल्छ होइन, त्यति सोहिलो। आफूले जे ग्रहण गर्न योग्य छ त्यो मात्रै भगवान्लाई अर्पण गर्नु, बुझ्नुभयो? तपाईँले जस्तो लाउनुहुन्छ त्यही मात्रै भगवान्लाई लगाउनको निम्ति, त्यहाँ ब्राह्मणलाई दिएको अरूलाई दिएको होइन, त्यो त भगवान्लाई अर्पण गरे हो। त्यो लगेर नदीमा सेलाउने हो। केही सबै तपाईँले चढाएको चामल, तपाईँको धान, तपाईँले चढाएको वस्त्र सबै नदीमा लगेर सेलाउने हो, ठुलो नदीमा लगेर गएर सेलाउने हो। तर हे हजुर, ब्राह्मण पनि देवता हुनुहुन्छ, हजुरले यो खाइदिनु भयो भने पनि के हुन्छ त भन्दा घरमै फलेको अन्न, हामीले खाने अन्न यो हजुरलाई अर्पण गरेका छौँ, हजुरले खाइदिनु भयो भने पनि के हुन्छ त भन्दा हाम्रो यो सिद्धि हुन्छ, पूर्ण हुन्छ, हजुरले नै ग्रहण गरिदिनुहोस् है भनेर विकल्पको रूपमा ब्राह्मणलाई प्रयोग गरेको होइन भने चढाएको सबैको अधिकारी त्यहीँ बनाइएको हुन्छ। हामी पनि त के ब्राह्मण, अहिले यसो हेर्ने भने तपाईँ पनि त्यस्तै, हामी पनि त्यस्तै। यसो नाक खोलेर हेरे सिगान त्यहीँ छ, भुँडी खोलेर हेरे आची त्यहीँ छ, छैन त? के छ? हो, मुखबाट निस्किएका शब्द ब्रह्म शब्दहरू निकालेर हामीले कर्म गरेको हुन्छ। त्यो कर्मको अन्तिममा सकिसके पछाडि ब्राह्मणलाई दक्षिणा दिनु, त्यो चाहिँ दक्षिणा हो। यो अरू चाहिँ के हो त नदीमा लगेर सेलाउने विषय हुन्। त्यहीलाई पनि के गर्नु त भन्दा होइन, ब्राह्मणले खाए पनि के हुन्छ त भन्दा आत्मा शान्ति हुन्छ। नदीमा लगेर सेलाउने विषय सेलाउला, पुष्पाञ्जली पुष्पहरू लगेर सेलाउला, तर यो ग्रहण गर्न मिल्ने त हजुरले ग्रहण गरिदिनुहोस्, यो योग्य छ गुरुदेव, यो योग्य छ, हजुरले ग्रहण गर्नुहोस् भनेर गुरुलाई आग्रह गरेर दिइन्छ है। त्यसै गर्दै गर्दै जीवन चलिराखेको थियो।
एउटा छोरो थियो, नात छोरो, सानो छोरो। जब 7 वर्ष भएको छोरो, छोरोलाई संस्कार चाहिँ सिकाएका थिए बाबाआमाले, बाबु कहिले पनि अर्काको त्यत्तिकै नखानु, छैन, हाम्रो योग्यता, हाम्रो दक्षता, हाम्रो क्षमता अनुसार अपेक्षा गर्नुपर्छ, आशा गर्नुपर्दछ, तर नत्र भने यो मेरो दक्षता पर्दैन, यसले मलाई पुग्दैन भन्ने बुझेर कहिले पनि त्यसो अर्काको सामान त्यत्तिकै अपेक्षा नगर्नु भनेर सिकाएका बाआमाले। समय बित्दै गयो, कालान्तरमा गएर एक दिनको खानामा श्रीमती चाहिँले बाहुनी बजैले चाहिँ त्यो छोरोलाई हातमा डोर्याउँदै डोर्याउँदै हिँड्दै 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 गइछन्। कहाँ गइन् त भन्दा बजारतिर गइन्। अब हुने खाने लिफ्ट चढ्दा हुन्, जाँदा हुन्, अपार्टमेन्ट कि कुन्नी के भन्नेमा किन्दा हुन्। अब जाने कहाँ त भन्दा यसो ठेला राखेको ठाउँमा, ठेला भन्छन्, घुम्ती रोचे के भन्छन्, यता ढेब्ली है त्यस्तै भन्छन्, नाम धेरै छन्, ढेब्ली, ठेला, घुम्ती, रोचे, देशभरि विभिन्न हिँड्दै जाँदा नाम फरक फरक। यतातिर ठेला भन्छन्, अरूको के भन्छन् ढेब्ली। हो, त्यस्तैमा गइछन् टिकुली किन्नलाई।